Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on.
Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो घरदेखि नै सुरु छ। एक्ज्याक्टली हामी चाहिँ टोटली रेडी भएर चाहिँ चिसापानी घुम्न जान लागेको। एक्ज्याक्टली म, भाउजू, बाबु अनि छोरी, अनि बाबुहरू चाहिँ बाहिर बसिरहेको छ। अनि आजको माहौल चाहिँ बवाल मजा आउनेवाला छ कि, किनकि हामी सक्क घुम्न गइरहेको छ नि त। अनि त्यहाँको भ्यू स्यु मैले देखाइहाल्छु हजुरहरूलाई, के कस्तो लाग्छ टक्क गाइज कमेन्ट चाहिँ भनिहाल्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब चाहिँ जरुर गरेर चाहिँ जानु होला। ठिक छ, बाबुहरू रेडी भइसकेको छ, बाबुले चाहिँ जुत्ता लगाउँदैछ। अनि टोटली भर्खर नुहाएर चाहिँ अनि रेडी भएर चाहिँ म बसिरहेको होइन, बसी भन्दा नि जाने पोजिसनमा बसिरहेको। ठिक छ, बाबु चाहिँ के गरिरहेको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले फर्स्टमा चाहिँ। हजुर, ओके बोइस, हाम्रो बाबुले चाहिँ के गरिरहेको रहेछ? ओ ओ टक्ले तिमी बाल काटेको हिजो देखाइदियो नि त तिमी फेरि। ओएमजी, बाबुले चाहिँ बाल काटिरहेको थियो नि, देखाएको थिएन मैले। सो ठिक छ गाइस, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। नानी पनि रेडी भइसकेको छ, भाउजू पनि टोटली रेडी भइसक्नु भएको छ, बाख्राले बाँधिरहनु भएको छ भाउजूले चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। जाने चाहिँ केमा हामी? म्याजिकमा हो। ओके भाइ, हामी चाहिँ म्याजिकमा जानुपर्ने हुन्छ। दाँत पनि आजभोलि कालो न कालो भइरहेछ। ब्रस तिमीहरूले हराइदियो मेरो ब्रस है। कसले हरायो मेरो ब्रस? अँ, दाँत पानी ब्रस दिदीले हो। उसले उसलाई बनाउँछ, उसले उसलाई बनाउँछ होइन। Let's go. हाम्रो ब्लग पनि स्टार्ट। हाम्रो भाउजूको गेटअप हेरौँ न, लाज हुन्छ अरे। ओके भाइ, यहाँबाट निस्किनु पर्ने हुन्छ हामी बसमा चाहिँ। अब गएपछि चिसापानीमा चाहिँ भेट्नुपर्ने हुन्छ हामी चाहिँ। सो फाइनली गाइस होइन, हामी चाहिँ लम्कीमा पुगिसक्यो कि, लम्की भन्नाले सरी कर्णाली पुलमा चाहिँ। सो कर्णाली पुल चाहिँ देखाइदिनु त, देखाइदिनु त पहिला। ओके भाइ, यहाँ देखाउनु, यता ल्याउनु। सो गाइस, त्यहाँ चाहिँ कर्णाली पुल, अनि हाम्रो चाहिँ यहाँ मन्दिर छ होइन, शिवजीको मन्दिर हो नि भाउजू?
कालिका मन्दिर।
सरी, कालिका मन्दिर छ होइन गाइस। तर यहाँ जे माग्यो भने त्यो पुरा हुन्छ होइन। सो आज चाहिँ म पनि मागिरहेको छु होइन, तर बट सो चाहिँ गराउनु हुन्न, तर मनदेखि नै माग्छु मैले होइन। सो ठिक छ गाइस, पहिला चाहिँ यहाँ पूजा ढोकसोक गर्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि हाम्रो छोरीहरूले चाहिँ गरिसकेको छ। सो ठिक छ गाइस।
टिका पनि लाउनु।
बाबु टिका लगाउने लगायो अनि पैसा चढायो तिमीले? पैसा चढायो?
चढाएको छैन उसले।
आफू खानलाई होला नि पैसा चाहिँ।
घन्टी घन्टी बजाउनु भएन त।
ओ सरी, घन्टी। ल ओके भाइ, सो मैले चाहिँ अब मनदेखि नै मागिसकेको छु होइन, मेरो तमन्ना के छ भने बट जल्दी I hope जल्दी सक्सेसफुल होइन। अनि त्यहाँपछि मैले त्यो सो चाहिँ फरक के भन्छ त्यसलाई, त्यो मेरो जुन मैले मन्नत मागेको थिएँ त्यो चाहिँ पछि मैले सो गराउँछु होइन, किनकि मेरो सक्सेसफुल भइसकेपछि त। सो गाइस अब चाहिँ रात पनि परिसकेको छ, एक्ज्याक्टली हाम्रो 6:30 बजिसकेको छ, किनकि अब हामी पनि घर जानुपर्ने छ, रात पनि छ। आज एक्ज्याक्टली बर्थडे पार्टी पनि छ, हाम्रो भाउजूलाई इन्भाइट आएको छ, बट मलाई चाहिँ आएको छैन, बट म चाहिँ जाँदिनँ किनकि अब जानुपर्ने हुन्छ हामी घरतिर गाइस, किन। सो मैले जुत्ता सुत्ता लगाउनु पर्ने हुन्छ, अब चाहिँ एकछिन दिनुभयो। ओके भाइ, ढोक बेट परिसक्यो, अब चाहिँ हामी चाहिँ जुत्ता लगाउनु लाग्यो अब चाहिँ, किनकि हामी चाहिँ घर जानुपर्ने छ। जाने हो नि अब घरतिर? ल अब चाहिँ घर जानुपर्ने हुन्छ हामी चाहिँ गाइस। अनि मैले सिनेमेटिक भिडियो हालेको थिएँ होइन, हालिदिन्छु, हालेको त छैन बट होइन एडिट सिडिट गरेर सिनेमेटिक भिडियो बनाउँछु मैले चाहिँ। अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला गाइस हजुरहरू पनि। अनि हजुरहरू पनि कर्णाली आउनुहुन्छ भनेपछि यो मन्दिरमा चाहिँ पसेर जानु होला, किनकि सबैले हजुरले भन्नुभएको होइन, मलाई त थाहा थिएन होइन, भाउजूले चाहिँ भन्नुभएको यहाँनिर चाहिँ अनि सबैको मागेको पुरा हुन्छ अरे। सो आएपछि गाइस यो मन्दिरमा चाहिँ पसेर जानु होला। सो मैले पनि फर्स्टचोटि यो मेरो चाहिँ, म आउनु त यता धेरै आएको थिएँ तर फर्स्टचोटि यो मन्दिरमा चाहिँ फर्स्टचोटि आएको मेरो चाहिँ। सो ठिक छ, अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ गाइस होइन। बाबुहरू पनि हिँडिसक्यो, मैले फोटोसोटो खिचेको छैन, एउटा दुइटा क्यामेरामा फोटो खिच्ने भने चाहिँ अब हेरौँ के हुन्छ होइन, खिच्यो भने ठिकै छ, टाइटल लगाउनलाई सरी थम्बनेल लगाउनलाई चाहिँ सही हुन्छ होइन फोटो चाहिँ। तर बट मैले हान्छु एउटा फोटो चाहिँ, बाबुको र मेरो हान्नुपर्छ होइन फोटो होइन क्यामेरामा। ओके हुन्छ, कुत्ता बोल्दैनस्। ओके भाइ, अब चाहिँ फोटो खिच्न जानुपर्ने हुन्छ हामी चाहिँ। ल तँ लगा जुत्ता। ओके भाइ, जस्ट अब चाहिँ हामी गइरहेको होइन, किनकि अब यो रोड चाहिँ हाम्रो कहाँ जान्छ अरे हजुर, नेपालगञ्ज साइड जाने बाटो होइन, यो चाहिँ काठमाडौँ साइडमा जाने बाटो छ होइन। सो अनि यो हाम्रो पहाड देखिने भनेको त यो एरिया मात्र हो कि, यो कर्णाली एरियादेखि अनि हल्का धनगढीदेखिसम्म देखिन्छ कि। अनि किनकि हाम्रो साइडतिर तराई छ नि त, त्यही भएर त यो पनि हुन त तराई होइन, बट यति साह्रो देखिन्न कि यतातिर पहाड होइन, यता आइसकेपछि देखिन्छ, हाम्रो गाउँबाट देखिँदै देखिन्न पहाड होइन। जुन दिन पानी लागेको हुन्छ परेको हुन्छ त्यो दिन चाहिँ हल्का देखिन्छ होइन। सो अनि यो नदी चाहिँ कहाँ जान्छ भाउजू? यो नदी मै महाकाली जान्छु नि,
चिसापानीदेखि लिएर महाकालीसम्म।
महाकाली। यो कैलालीदेखि गएर गाइस महेन्द्रनगर महाकाली छ नि, त्यहाँ पुग्छ कि यो पानी गाइस। ठिक छ, क्यामेरामा फोटोसोटो खिच्नुपर्ने हुन्छ अब एउटा दुइटा, अनि टाइटल लगाउनु पऱ्यो नि त हामीले बब्बालवाला कर्णाली चिसापानी भनेर गाइस। सो ठिक छ, रात पनि परिसकेको छ एक्ज्याक्टली, अनि मान्छेहरू टन्ना टन आइरहेको छ क्या। सो अब गएर फोटोसोटो खिचिहाल्नु पर्ने हुन्छ हामीले। ओके भाइ, जस्ट फोटो खिचौँ खिचौँ भनेको त क्यामेराम्यान नै छैन न, अगाडि छ अरे।
यहाँ छ त क्यामेरा ऊ
ल ल यहाँनिर लाइट पनि रहेछ होइन, फोटोसोटो खिचिहाल्नु पर्ने हुन्छ अब हामीले गाइस।
खिचिहाल्नु पर्छ एउटा राम्रो खिच्यो भने त।
ओके भाइ, खिचिहाल्नु पर्छ, त्यहाँ रहेछ।
एउटा म खिच्छु, एउटा तपाईँहरू खिच्नु।
ओके भाइ, जस्ट अहिले चाहिँ भर्खरै घर पुगेको हामी चाहिँ होइन, किनकि हल्का बर्थडे पार्टीमा गएको थिएँ आज चाहिँ। अनि हाम्रो म भाउजूको मम्मीको चाहिँ बर्थडे पनि रहेछ एक्ज्याक्टली, त्यो चाहिँ मलाई थाहा थिएन, किनकि अघि भर्खर गएर टिका सिका लगाएर चाहिँ अनि खानासाना खाएर आएको। अनि आज चाहिँ हामीले खाना चाहिँ बनाएको थिएन कि, किनकि चारजना सबै उता गएको थियो, अनि दुइटा बर्थडे थियो, अनि त्यहाँ चाहिँ उता म चाहिँ गइनँ, अनि मम्मीको बर्थडेमा चाहिँ गएको थिएँ म चाहिँ। अनि सबै टिका सिका लगाएर जस्ट भर्खरै घर आएको एक्ज्याक्टली। अहिले चाहिँ कति बज्यो भन्दा नि, कति बज्यो बाबु?
9 बजेर 4 ठिक।
9 बजिसकेछ कि। अनि आउँदा आउँदा रात पनि परिसकेको थियो नि त, अनि फोटो खिचौँला भनेको थिएँ कि। ओके, अनि फोटो खिचौँला भनेको थिएँ कि, किनकि रात परिसकेको थियो, त्यही भएर त्यही कारणले चाहिँ हामी चाहिँ फोटोसोटो खिचेन गाइस। सो ठिक छ, अनि नाइट पनि भइसकेको छ, अब भोलिको प्लान चाहिँ केही पनि छैन, अब नेक्स्ट डे हेरौँ के हुन्छ के हुन्छ त्यो चाहिँ मैले जे हुन्छ तर देखाइआएको हुन्छु गाइस। ठिक छ, अनि आजको ब्लग के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब, अनि साथ अनि सपोर्ट माया देखाइदिनु होला। सो ठिक छ गाइस, आजको ब्लग चाहिँ यतितिर इन्ड हुन्छ, अनि भेट्नेछु नेक्स्ट ब्लगमा। जय Nepal, love you all my YouTube family guys, bye bye, good night, take care.